नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर अहिले पछिल्लो समय जब जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि जेनजीहरूले विशेष गरेर सुशासन र स्थिरताको लागि भनेर जुन आन्दोलन गरेका थिए, उनीहरूको आन्दोलन एक किसिमले सफल पनि भयो र अहिले अन्तरिम सरकार पनि बनेको छ। तर अहिले सरकार बनिसकेपछि जेनजीहरूले जुन इच्छा प्रकट गरेका थिए, जुन माग राखेका थिए, ती मागहरू कति पुरा भए त? यी लगायतका विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ उहाँ दलको हिसाबबाट नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ जेनजी युवा समूहभित्र नै पर्नुहुन्छ। उहाँ हुनुहुन्छ आशिष देवकोटाजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, जय नेपाल।
कस्तो हुनुहुन्छ?
ठिक छु म अहिले। पछिल्लो समय राजनीति जुन परिवर्तन आयो यसबाट चाहिँ केही हदमा सेटिस्फाई पनि छु, केही हदसम्म चाहिँ निराशाजनक पनि छु।
हजुर, अब राजनीतिक हिसाबबाट अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ अब जेनजी युवा समूहभित्र पर्नुहुन्छ र जेनजी आन्दोलन भयो र त्यति बेला सायद तपाईँ अब सहभागिता जनाउनु पनि भएको थियो होला, तर कुन हिसाबले सहभागिता जनाउनु भएको थियो त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर त्यति बेला मैले सोध्न चाहेको जस्तै जेनजी आन्दोलनको क्रममा जस्तै दलका युवाहरूको सहभागिता कति थियो र दलभन्दा बाहिरका युवाहरूको सहभागिता कति थियो, त्यहाँबाट सुरु गरौँ।
पक्कै पनि जुन 23 गतेको आन्दोलन भयो, भदौ 23 गतेको, भदौ 23 गतेको आन्दोलनमा चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरू जुन जेनजी समूहभित्र छन्, 28 वर्षभन्दा मुनिका विद्यार्थीहरू, उनीहरू चाहिँ सहभागिता थियो।
हजुर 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 हजुर
ठुलो मात्रामा चाहिँ उनीहरू चाहिँ काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ आन्दोलन गरिरहेका थिए। र 24 गतेको आन्दोलन चाहिँ पक्कै तपाईँले भने जस्तै दलका नेताहरू वा चाहिँ दलका चाहिँ विभिन्न दलमा आबद्ध चाहिँ विद्यार्थी साथीहरू होइन, विभिन्न अराजक टोलीहरू चाहिँ त्यसमा चाहिँ सामेल भएको देखिन्छ।
हजुर। भनेपछि जेनजी आन्दोलनको क्रममा दलका जति पनि युवाहरू त्यहाँ नेतृत्व गरे, जस्तै 23 गतेको हिसाबबाट हेर्दा त धेरैजसो अब कलेजबाट नै विद्यार्थीहरू गए, कतिपय अब नेविसङ्घका पनि थिए होलान् अथवा हेर्नको लागि पनि गएका थिए होलान्, अथवा कतिपय जुन त्यो एउटा अभियान थियो जेनजीहरूको, त्यो अभियानमा सक्रिय भूमिका खेलेकाहरू बढी थिए, अग्रपङ्क्तिमा उनीहरू नै थिए होइन।
हजुर हजुर, पक्कै पनि।
अन्य जति पनि युवाहरू थिए ती अलिकति पछाडि थिए, तर पछाडि भए पनि कतिपयलाई गोली पनि लाग्यो है। त्यो एउटा दर्दनाक स्थिति हामीले अहिले कल्पना गऱ्यौँ भने पनि अलिकति सिरिङ्ग भएर आउँछ। तर जेनजीहरूले जुन एउटा आन्दोलन गरे, अकल्पनीय हिसाबबाट 2 दिनमै यो मुलुकमा साँच्चैकै सत्ता परिवर्तन भयो। त्यो राजनीतिक दलका नेताहरूले सायद कल्पना पनि गरेका थिएनन् होइन। सत्ता परिवर्तन भइसकेपछि अहिले आजसम्म आइपुग्दा लगभग 2 महिना हुन थाल्यो, यो समयसम्म आइपुग्दा कस्तो अनुभव गर्नुभएको छ?
सबैभन्दा पहिला जुन 23 गतेको आन्दोलन भयो, जेनजी आन्दोलन भयो, नेपालको इतिहासको यो स्वर्णिम आन्दोलन पनि होला वा कालो दिन पनि होला, विभिन्न तरिकाले विभिन्न मान्छेले चाहिँ विभिन्न थरीले हेरिएला र हो अवसर पनि थियो।
हजुर, यो एउटा इतिहास रच्ने एउटा अवसर पनि त हो नि यहाँहरूलाई।
हो, नेपालको इतिहासमा यति ठुलो आन्दोलन 2 दिनमा यो विश्वमा रेयर घटना वा रेयर इतिहास हो।
हजुर
जुन जेनजीहरूको माग के थियो, पछिल्लो समय त्यो सरकार जुन राजनीतिक दलहरू थिए, पुराना राजनीतिक दलहरू वा नयाँ आएका उदाएका राजनीतिक दलहरू, उनीहरूले शासन गरेको सत्ता प्रणाली चाहिँ तल्लो पुस्ताले मन पराएका थिएनन् होइन।
हजुर
राजनीतिक दलको आडमा जस्तै विभिन्न दल काङ्ग्रेसमा होला वा अन्य दलहरूमा होला, उनीहरूका छोराछोरी, नेताहरूको छोराछोरीको त्यो विदेशमा रहेको उनीहरूको लाइफस्टाइल होइन, सो नेपोबेबीको ट्रेन्डहरू चल्यो होइन टिकटकमा होइन।
हजुर, नेपोबेबीको कुरा थियो। हजुर
अनि अर्को चाहिँ सोसियल मिडिया ब्यानको कुरा थियो होला, नेपालको आफ्नो राष्ट्रियताको हिसाबले त्यो निर्णय सरकारको केही हदसम्म राम्रो पनि थियो होला।
हजुर
सोसियल मिडियालाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ आऊ तिमीहरू चाहिँ दर्ता हो नेपालमा चाहिँ दर्ता भएर चल भन्ने कुरा राम्रो थियो होला, तर समय फरक थियो। समय त्यो मुद्दा उठाउने समय किन फरक थियो भन्दाखेरि चाहिँ जनतामा निराशा निराशा थियो जताततै। त्यसमाथि जनताले जनार्दनले चाहिँ चुनेको 2079 साल मङ्सिरमा चुनेको जुन नेतृत्व थियो, दुईवटा राजनीतिक दलहरू थियो ठुला, काङ्ग्रेस र एमाले, उनीहरू दुईवटा मिलेर सरकार चलाइरहेका थिए। त्यो सरकार चलाउँदै गर्दाखेरि धेरै अनियमितता भयो, हामीसँग बहुमत छ, जे गरे नि भयो जता गरे नि भयो भन्ने कुरा उनीहरूको दम्ब थियो। त्यो दम्ब चाहिँ तल्लो पिँढीलाई मन पराएका थिएनन्। त्यसको शिकार चाहिँ को हुन पुग्यो भन्दा राजनीतिक दलहरू सबै हुन पुगे। काङ्ग्रेस सरकारमा थियो वा प्रधानमन्त्री काङ्ग्रेस होला नहोला त्यो फरक कुरा होला, वा अन्य दलहरू एमालेको प्रधानमन्त्री थियो, तर उनीहरूसँग चाहिँ पार्टीगत रूपमा रासपा होला, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, लगायत समाजवादी सबै उनीहरू दलहरूलाई चाहिँ मन पराएनन् जनताले, जेनजी समूहले।
हजुर
उनीहरूको माग चाहिँ के थियो भन्दाखेरि चाहिँ सत्ता चाहिँ अहिलेको सरकारले चाहिँ हाम्रा जेनजीहरूको माग पुरा गरेन, यो सरकारले चाहिँ नेपालमा बस्ने वातावरण चाहिँ सिर्जना गरेन होइन, पढाइमा चाहिँ महँगी चलन बढ्यो होइन, वा चाहिँ हरेक किसिममा चाहिँ भ्रष्टाचार सुशासनको कुराहरू आएन भन्ने विषयले चाहिँ उनीहरूको चाहिँ अगाडि बढाए र त्यसमा चाहिँ उनीहरू चाहिँ आफ्नो भूमिका पनि निर्वाह गर्दै गर्दाखेरि काहीँ न काहीँ सरकारले चाहिँ चुक्यो होइन। 24 गते 23 गतेको जुन आन्दोलनमा ब्याग बोकेका होइन, तपाईँ हाम्रो नानी बाबु त हो नि, छोराछोरी, हामी म पनि अब विद्यार्थी राजनीति गर्ने मान्छे होइन, त्यो देख्दै गर्दाखेरि
हजुर। कतिपय बाबाआमालाई त थाहा पनि भएन छोरो कलेज गएको छ भन्ने उहाँहरूलाई लाग्यो, साँझ एकैचोटि घाइते भएको घटना सुन्न पुगे।
थिएन। हो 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 पक्कै पनि मेरो भाइ पनि त्यो समयमा भन्दाखेरि मेरो भाइ आफ्नो भाइ पनि दाइ है, अब चाहिँ राजनीतिक दलहरूमा तपाईँ लागे तापनि हामी चाहिँ हाम्रो चाहिँ तल्लो समूहको चाहिँ माग यस्तो छ, अहिलेको युवाहरूको माग यस्तो छ, देशको अवस्था यस्तो छ, त्यही भएर हामी चाहिँ त्यो जेनजी चाहिँ आन्दोलनमा चाहिँ शान्तिपूर्वक रूपमा हामी आन्दोलन गर्न जान्छौँ, हामी चाहिँ हाम्रा मागहरू सरकारसम्म चाहिँ पेस गर्दछौँ। यो अहिले पछि समय भएका जुन व्यतिथिको विरुद्धमा हामी लाग्दछौँ भन्दाखेरि चाहिँ कसैले चाहिँ थाहा नपाएर गए, धेरैजना होइन स्कुल गएका थिए, 10 बजी स्कुल गए, विद्या 9-10 बजी स्कुल गए, स्कुलबाट चाहिँ विद्यालयबाट चाहिँ विद्यार्थीहरू लगियो वा विभिन्न क्षेत्रबाट घरबाट थाहा नदिएर गए विद्यार्थीहरू। तर बेलुका चाहिँ त्यो घटनाबाट लास आउँदै गर्दाखेरि बाबुआमालाई मेरो छोरो त्यहाँ थियो भन्ने कुरा चाहिँ अकल्पनीय थियो। त्यो घटना चाहिँ त्यहाँबाट चाहिँ एउटा दुःखद क्षण पनि रह्यो।
भनेपछि राजनीतिक दलहरूको एउटा अकर्मण्यताको कारणले गर्दाखेरि यो जेनजी आन्दोलन भएको हो भन्ने त्यो एउटा आफ्नो ठाउँमा छँदैछ।
छँदैछ।
तर सङ्केत त यस अगाडिदेखि नै दिइसकेका थिए। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको जति बेला उदय भयो नि त्यति बेला पनि युवाहरूको एउटा नेतृत्व त्यहाँ धेरै देखियो र जुन इच्छा आकाङ्क्षा गरिएको थियो त्यो पुरा हुन सकेन होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हो
र राजनीतिक दलहरूमै त्यही कारणले पनि प्रतिशोधको राजनीति सुरु भयो भनेर पनि भनियो। अहिले पनि रवि लामिछाने अब उहाँ दोषी हुनुहुन्छ अथवा हुनुहुन्न त्यो आफ्नो ठाउँमा होला, तर उहाँ जेलमा हुनुहुन्छ होइन।
हो हो हो।
र त्यति बेलादेखि नै अलिकति सङ्केत सुरु भइसकेको थियो, तर राजनीतिक दलहरूले अझै चेतेनन्, जसको कारणले गर्दा यो जेनजी आन्दोलन भएको हो भन्दा ठिक छ।
अब यस्तो छ, जेनजी आन्दोलन हुनुमा भर्खरको भर्खरै भएको होइन, विगत लामो इतिहासदेखि जस्तो जब चाहिँ हाम्रो चाहिँ राजतन्त्र तपाईँको गइसकेपछि चाहिँ गणतन्त्र आयो देशमा होइन।
हजुर
गणतन्त्र जब चाहिँ प्रचण्डले चाहिँ जब 62-63को जनआन्दोलनपछि 65बाट चाहिँ गणतन्त्र इस्टाब्लिस भयो, त्यसको पछिल्लो 22 वर्षको पिरियड हेर्दाखेरि चाहिँ वा चाहिँ 15 वर्षको पिरियड हेर्दाखेरि चाहिँ 15-17 वर्षको पिरियड हेर्दाखेरि चाहिँ सधैँ सरकारमा जाने होइन, काम नगर्ने, मन्त्री बन्नको लागि मात्र चाहिँ तलबाट जनताबाट जितेर आउने होइन। जस्तै म मेरो ठाउँ मुगु जिल्ला हो होइन, त्यो गाउँमा मेरो चाहिँ कस्तो अवस्था छ होला, पहिला त केही सुधार भएको छ, बाटोहरू छन् होइन, अब त्यहाँ चाहिँ शिक्षा स्वास्थ्यको थोरै सुधार भएको होला, तर त्यहाँका जनताले विकासको चाहिँ अनुभूति गरेका छैनन्। त्यहाँका नागरिकहरू अझै पनि कमाउनको लागि इन्डिया वा विभिन्न देशहरू धाउनु परेको छ। ऊ त्यस्ता कुराबाट चाहिँ जनताहरू प्रभावित थिए। अनि तल्लो पिँढी जुन विद्यार्थी छ नि, जस्तै म तल्लो तपाईँ हाम्रो छोराछोरी होला होइन, उनीहरूलाई पोलिटिक्स भन्ने थाहा हुन्न कि पोलिटिक्स भन्ने शब्द थाहा हुन्न, को नेतृत्व छ के छ उनीहरूसँग मतलब हुन्न। उनीहरूलाई के चाहिएको हुन्छ भन्दाखेरि चाहिँ पढ्दै गर्दाखेरि चाहिँ आफूले चाहिँ जुन घरमा पढ्दै गर्दाखेरि बाबुआमाले त्यो फीको कुराहरू होला होइन, नेपालको शिक्षा प्रणाली बहुत महँगो छ होइन, वा चाहिँ बाहिर हिँड्दै गर्दाखेरि समाजमा चाहिँ सेक्युरिटीको कुराहरू होला होइन, र आफ्नो घरको फ्यामिली बाबा मम्मी वा चाहिँ उनीहरू कमाइको लागि चाहिँ बाहिर देश फरेन कन्ट्रीहरू गएको कुराले गर्दा चाहिँ उनीहरू चाहिँ प्रभावित भएका हुन्छन् होइन, अरू कन्ट्रीसँग त दाजिरहेको हुन्छ। अहिलेको पुस्ता त सबै त सोसियल मिडियाहरूमा मिडिया प्लेटफर्मबाट आएको पुस्ता हो होइन, पछाडिको अल्फा पुस्ता होला होइन। यिनी सबै हुर्केकै यही तपाईँको सामाजिक सञ्जाल वा चाहिँ यो अहिलेको आइडीबाट चाहिँ उनीहरू हुर्केको चाहिँ यो जेनेरेसनलाई चाहिँ नेतृत्व हाम्रो चाहिँ अगाडि भएको नेतृत्वको चाहिँ कार्यशैलीप्रति मन परेको थिएन। तपाईँलाई चाहिँ म तपाईँको बुझ्न पनि आएँ। त्यसै रवि लामिछानेप्रति प्रतिशोधको कुराहरू गर्नुभयो होला। हाम्रो समाज कस्तो छ भने आजको आजै एउटा समूह नराम्रो होइदिन्छ, अर्को समूह राम्रो होइदिन्छ। जस्तै बालेन शाह वा काठमाडौँ महानगरपालिकाको मेयरलाई म कुरा गर्न चाहन्छु, बालेन शाहलाई तपाईँ हामी सबैले मन पराएको युथ लिडर हो, राम्रो मान्छे हो, तपाईँलाई हाल्छु। तर हाम्रो समाज कस्तो छ भने कुनै पनि व्यक्तिलाई चाहिँ अगाडि बढाउनु उसलाई चाहिँ भगवान मानिदिने परम्परा छ। रवि लामिछाने त्यही कन्डिसन भयो। रवि लामिछाने तपाईँले भने जस्तै सहकारी मुद्दामा होला नहोला आफ्नो ठाउँमा होला, तर रवि लामिछानेले गल्ती गरेको धेरै ठाउँमा देखिन्छ होइन। त्यो गल्ती गरेको मान्छेलाई चाहिँ तपाईँको आज जेलमा जाँदै गर्दा ऊ कानुन रूपमा गएको, अदालतको रूपमा गएको, तर मान्छेमा कहीँ के भ्रम गयो भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले चाहिँ प्रतिशोध साधेको भन्ने कुरा आयो। म अर्को कुरामा के भन्छ, रवि लामिछाने चाहिँ जेल हाल्ने, अन्य नेता चाहिँ किन नहाल्ने?
जस्तै रवि लामिछाने गल्ती गरे जस्तै जेल हाले जस्तै काङ्ग्रेस, एमाले, माओवादी लगायत पुरानो दलहरूमा पनि गल्ती गरेका छन्। जस्तै भुटानी शरणार्थीको काण्डहरू आइरहेको थियो, हजारौँ काण्डहरू छन्, अहिले चाहिँ भन्न पनि सकिनँ। तिनी काण्डका मुख्य नायिकाहरूलाई किन हालिएको छैन, रवि लामिछानेले किन जेल हाल्ने भन्ने किसिमको चाहिँ जनताको चाहिँ एउटा तपाईँले भने जस्तै मनोबल चाहिँ रहिरहेको थियो।
होइन, रवि लामिछानेप्रति त्यो उहाँको सहकारी काण्डको कुरा आफ्नो ठाउँमा छ।
त्यसको कारण पनि त्यसमा।
जस्तै मैले जेनजीको कुरा गरेको नि, जति बेला बालन शाहलाई काठमाडौँकै जनताले जिताए र त्यसमा पनि जेनजी समूहले नै जिताएका हुन्, उनीहरूको जो जसको भोट लिस्टमा नाम थियो, कतिपय विदेशमा भएका युवाहरूले समेत यहाँ घरमा फोन गरेर बाआमालाई तपाईँले बालन शाहलाई भोट दिनुहोला भनेर छोराले भनिसकेपछि बाआमाले गएर भोट हाले र नै जिताएका हुन्।
हजुर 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 त्यो पुरै हो पक्कै पनि हो
किनभने त्यति बेला हामीले त्यति बेलाको सिनारियो हेर्दाखेरि दिग्गज एमालेका काङ्ग्रेसका नेताहरू हार्छन् भनेर कसैले पनि सोचेका थिएन।
सोचेको छैन।
भनेपछि त्यसपछिको सिनारियो के भयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जति मत ल्यायो, जति भोट ल्यायो, जतिले जिते होइन, त्यो पनि एउटा साँच्चीकै युवाहरूकै नेतृत्वको कारणले गर्दा जितेको हो।
हो
र अहिलेको आन्दोलन पनि जेनजीहरूले सुरुवात गरे, अब त्यसको पछाडि को थियो थाहा छैन, तर त्यो एउटा अवसरको रूपमा अहिले तपाईँहरूलाई प्रदान गरिएको छ।
पक्कै पनि
अब तपाईँहरू दलको हिसाबबाट जेनजी हुनुहुन्छ, आफ्नो दलभित्र पनि अब कसरी नेतृत्व लिने अब तयारीमा हुनुहुन्छ?
हो। जेनजी आन्दोलनले के बनाइदियो भने जस्तै अहिले हाम्रो राजनीतिक दलहरूले पनि एउटा चाहिँ चेत खुलाइदियो।
हजुर
सबै अहिले पार्टी कार्यालयहरू, त्योभन्दा माथि देश सबै चाहिँ खरानीमा छ, नेताको घरहरू खरानीका छ। त्यसको कारण के थियो भन्दाखेरि चाहिँ हाम्रै गल्तीको कारण थियो। हामीले आफ्नो गल्तीलाई पनि स्वीकार गर्नुपर्छ। हाम्रो नेतृत्वले त्यो गल्ती पनि स्वीकार गरेको देखिन्छ। त्यो नेतृत्वको गल्तीले गर्दाखेरि आज यो अवस्था आयो। युवाहरूलाई प्लेटफर्महरू पाए, हाम्रो एजका साथीहरू होइन, बब्लु गुप्ता अहिलेकै खेलकुद मन्त्री हुनुहुन्छ, एउटा राम्रो सुनौलो अवसर पनि हो। इतिहासको सबैभन्दा कान्छो चाहिँ मन्त्रीको रूपमा पनि उहाँ रहनुहुन्छ।
हजुर
त्यो अवसर चाहिँ पक्कै पनि युवाहरूले पाए। जस्तै म काङ्ग्रेसमा आबद्ध होला, काङ्ग्रेसको क्रियाशील सदस्य होला, म काङ्ग्रेसको क्रियाशील सदस्य वा काङ्ग्रेसको कुनै पनि संस्थामा आबद्ध मान्छेले हाम्रो लागि चाहिँ, हाम्रो युथको लागि वा हाम्रो उमेर समूहको लागि त ठुलो प्लेटफर्म पनि हामीले अब चाहिँ पार्टीमा के गर्न सकिन्छ भने हाम्रो उमेरको मान्छेले आज मन्त्री चलाइरहेको छ, पार्टीमा सधैँ हामीले केटाकेटी हुन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूसँग नलेज छैन, यिनीहरूभन्दा हामी कयौँ गुणा दुःख गरेका छौँ भन्ने कुरा चाहिँ काङ्ग्रेसका नेताहरूमा वा चाहिँ लोकतान्त्रिक पार्टी होला वा अन्य चाहिँ कम्युनिजममा त्यो रहेको छ। त्यसलाई चाहिँ चिरफार गर्नको लागि काङ्ग्रेसभित्र पनि वा माओवादीभित्र, एमालेभित्र उनी नेताहरूलाई चाहिँ प्रेसराइज गर्नलाई सबैतिरबाट युवाहरू चाहिँ हामी जस्ता युवाहरू चाहिँ लागिरहेका पनि छन् र त्यो लिने प्रक्रियामा पनि भइरहेका छन्।
हजुर। जस्तै यसभन्दा अगाडिको निर्वाचनमा एउटा अर्को काम पनि भयो, जस्तै नेताहरूले जसरी पनि सत्ता आफ्नो हातमा लिने अथवा जसरी पनि जित्ने त्यो एउटा उद्देश्य राखेर त्यो मिलेमतो गरे नि त।
हो
जस्तै काङ्ग्रेस र अब कुन एमाले पनि मिले होलान् है त, अथवा अन्य दलसँग पनि मिले होलान् होइन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसमा भोट हाल्दै आएको व्यक्तिले हैँसा हथौडामा भोट हाल्नुपर्ने परिस्थिति पनि सिर्जना गरिदिए। हो, त्यसबाट पनि अलिकति विरक्त भयो होलान् सायद भोटर्सहरू होइन, युवाहरू अलिकति त्यसबाट पनि विरक्तिए होलान्, किनभने माथिका पुराना नेताले जे भन्यो त्यही हामीले मान्नुपर्ने, उनीहरूलाई हामीले मन्त्री बनाइदिनु पर्ने, 25 पटक 25 पटक मन्त्री बनाउँदा पनि भ्रष्टाचारमै उनीहरूको नाम जोडिनु पर्ने, त्यो एउटा लाग्यो होला नि त युवाहरूलाई, होइन?
हो हो तपाईँ भने जस्तै हो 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 विशेष हो त्यही हो। तपाईँ भने जस्तै ग्राउन्ड लेभलमा रियालिटीमा जस्तै विभिन्न दलहरू होलान् होइन, उनीहरूको ग्राउन्ड रियालिटी चाहिँ कमजोरै छ।
हजुर
अहिलेको नयाँ पुस्ताले पार्टीगतलाई मनै पराउँदैनन्।
हजुर
जुनसुकै पार्टी होस्, नयाँ पार्टीहरू खोलोस्, पार्टीगत रूपमा चाहिँ अहिलेको पुस्ताले चाहिँ मन पराउँदैन, उनीहरूले व्यक्ति मन पराएका हुन्छन् होइन। एउटै नेतृत्व दोहोरिरहने, जस्तै म जन्मेदेखि चाहिँ एउटै नेतृत्व छ होइन, वा अर्को चाहिँ तपाईँकै उमेरका नेताहरू चाहिँ आज चाहिँ तपाईँ जन्मिँदै गर्दाखेरि भएका नेताहरू आज चाहिँ सत्तामा छन् होइन। त्यो नेतृत्व एउटै दोहोरिने कन्टिन्यू रिपिटेसन भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको नयाँ पुस्तालाई चाहिँ त्यो इरिटेसन होइन, त्यो चाहिँ एउटा चाहिँ आफूभित्र भएको त्यो कुण्ठा चाहिँ बोक्ने चाहिँ अहिले चाहिँ जेनजी आन्दोलनले पायो।
कुण्ठा। हजुर हजुर
यसले गर्दाखेरि पनि एउटा मुभमेन्ट चल्यो। ग्राउन्ड रियालिटी चाहिँ सबै दलहरूमा जस्तै तपाईँलाई जस्तै सत्ता चाहिँ दोहोरिरहने, मन्त्री बनिरहने, मन्त्रीका लागि चाहिँ मैले अघि नै दोहोऱ्याएँ होइन, ग्राउन्डमा चाहिँ कार्यकर्तालाई चाहिँ जनतालाई चाहिँ जब चुनाव आयो चुनावको लागि जाने, अरू बेला चाहिँ तपाईँ काठमाडौँ बसेर शासन गर्ने होइन।
हजुर हजुर
मन्त्री बन्नको लागि चाहिँ जस्तै अहिले म तपाईँलाई भन्न चाहन्छु काङ्ग्रेस पार्टी छ, म काङ्ग्रेस पार्टीको कार्यकर्ता हो। अहिले काङ्ग्रेस पार्टीमा के छ, नियमित अधिवेशन वा चाहिँ विशेष महाधिवेशनको चर्चा चलिरहेको छ। तत्कालीन समयमा 2079 सालमा चाहिँ दुईवटा चुनाव भयो होइन, एउटा चाहिँ स्थानीय निकायको चुनाव भयो, अर्को चाहिँ सङ्घ र प्रदेशको चुनाव भयो। त्यो चुनावबाट नेपाली काङ्ग्रेसलाई म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस स्थानीय निकायमा 333, 753 स्थानीय निकायमा 333 गाउँपालिका वा नगरपालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले पायो होइन। त्यसपछि तपाईँ वडामा जान चाहन्छु, वडामा चाहिँ तपाईँको गएर 35,011 वडामा काङ्ग्रेसले तपाईँको 13,730 तपाईँको वडा चाहिँ काङ्ग्रेसको हातमा छ अहिले चलाइरहेको छ।
हजुर
प्रदेशमा तपाईँको 550 छन्, 7वटा प्रदेशमा सबै गरेर तपाईँको 550वटा सिटमा काङ्ग्रेसले 176वटा काङ्ग्रेसले पाएको छ। त्यो भनेको तपाईँको लगभग लगभग 35-40% हाराहारीमा काङ्ग्रेसले चाहिँ जितेको हो।
होइन। जस्तै मुख्यमन्त्री अहिले काङ्ग्रेसको 3 जना छ, 7वटा मुख्यमन्त्रीमा 3वटा काङ्ग्रेसको छ। त्यही ओली सरकारमा हुँदाखेरि काङ्ग्रेसको चाहिँ गृहमन्त्री, उपप्रधानमन्त्री सहित काङ्ग्रेसका 9वटा मन्त्री काङ्ग्रेसमा थियो होइन। जस्तै तपाईँको अर्को माथि राष्ट्रिय सभामा काङ्ग्रेसको 58मा तपाईँको 16 जना काङ्ग्रेसको छ। अलिक माथि आउँदै गर्दाखेरि चाहिँ सङ्घीयमा तपाईँको गएर 275 सिटमा 88 काङ्ग्रेसको छ। त्यत्रो ठुलो दल, त्यत्रो लोकतान्त्रिक दल, त्यत्रो चाहिँ तपाईँको गएर 35% मतभन्दा बढी चाहिँ हरेक तहमा चाहिँ मत पाएको काङ्ग्रेसले आफूले त्यो देखाउनु पर्दैन। जनताले मन पराएको होइन, काङ्ग्रेसलाई नचुनेको हो र, काङ्ग्रेसलाई नरोजेको हो र। यत्रो ठुलो पार्टी बनाइदियो, यत्रो अवस्था बनाइदियो। देशको लोकतान्त्रिक पार्टीले आफ्ना विद्यार्थीहरूलाई चाहिँ, आफ्नै छोरा नानीहरूलाई संसद भवन अगाडि 16 वर्षभन्दा तपाईँको धेरै मरेका चाहिँ 12-13 वर्षका वा त्यो युवा चाहिँ गोली 19 जना कति गोली खाँदै गर्दाखेरि होइन, त्यो नेतृत्वले उ गर्नु पर्दैन, नैतिकता आधारमा गृहमन्त्री उतिखेर एक्सन लिनु पर्दैन। हो, हामीले भनिरहेका थियौँ, म आफैले जेनजी आन्दोलन सोसियल मिडिया ब्यान हुँदै गर्दाखेरि मैले मेरा पार्टीका चाहिँ पार्टी सभापतिको पिए भानु देउवालाई, महामन्त्री दैलाहरूलाई, पार्टी उपसभापतिहरूलाई, अन्य नेताहरूलाई म मेसेज गरिरहेको थिएँ, दाइ हामी कन्ट्रोलभन्दा बाहिर छौँ, यो परिस्थिति फरक छ, सोसियल मिडिया ब्यान कुरा तपाईँ रिटर्न गर्नुपर्छ, काङ्ग्रेस सुशासन दिन सकिरहेको छैन, काङ्ग्रेस सरकारमा छ, सरकारकै विरोध गरिरहेको छ, महामन्त्रीको कुनै कमजोरी छ म त भन्न चाहन्छु। आज महामन्त्री युवा युवा भन्दै गर्दाखेरि हिजो महामन्त्रीहरू आफै सरकारमा हुँदाखेरि सरकार विरोध गरे होइन, उहाँहरूले हिजो हामीले पार्टीले मन पराएको मान्छे हो, उहाँहरूले के गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, आफ्नो दलले गर्नु पर्थ्यो। आज जेनजीले गरे त नसकेको कुराहरू जेनजीले चाहिँ खोसेर पनि लिए होइन। हो, जेनजी आन्दोलनमा कमजोरी भएको छ, देश चल्यो, खरानी भयो, धेरै वर्ष पछाडि गयो। आज जेनजी आन्दोलनको नाममा संसद भवनहरू जलाइए, सिंहदरबार जाइयो, राष्ट्रपति कार्यालय जाइयो, देशका सम्पूर्ण चाहिँ न्यायपालिकाहरू चाहिँ आगजनी गरियो, यो चाहिँ दुःख छ। तर चाहिँ के हो, यो हुनुको पछाडि चाहिँ हामी सत्ता साझेदारी पार्टी नेपाली काङ्ग्रेस, एमालेको त केपी ओली त तपाईँको गएर अझै पनि सुध्रेको अवस्था छैन होइन। अझै पनि दलहरू हेर्नु न, अझै पनि दलहरू हेर्न सकिन्छ, सबै दलहरूमा आन्तरिक किचलो छ।
अहिले पछिल्लो समय हेर्दा नि जस्तै जेनजी आन्दोलन भयो, अन्तरिम सरकार बनेको छ होइन, तपाईँहरूले भनेकै प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ होइन, जेनजीले भने अनुसार नै छ, तर जेनजीको माग कति सम्बोधन भयो त नि खै?
हो, मेन मुद्दा यहीँनिर छ। यो आन्दोलन जेनजीले चाहिँ प्रत्यक्ष देशलाई माया गर्ने मान्छेहरू, अहिलेको अवस्थाप्रति वितृष्णा भएका मान्छेहरू चाहिँ जेनजी आन्दोलनमा आएका थिए। उनीहरूको माग चाहिँ सरकार परिवर्तन थिएन कि उनीहरूको माग चाहिँ एकदम सरकारको कार्यशैलीप्रति परिवर्तन थियो होइन। तर तिनी मागहरू उठाउँदै गर्दाखेरि पछि एक समुदाय जस्तो हाम्रो देशमा के छ भने सधैँ तपाईँको तल्लो लेभलको ग्राउन्डका जनताले चाहिँ उठाइदिने र फाइदाहरूको लिने परम्परा छ। अहिले पनि के भइदियो, धेरै थरीका कुरा उठाएका छन्, विदेशी शक्तिहरूको कुरा उठिरहेका छन् वा देशमा चाहिँ विभिन्न थरीका मान्छेले हातमा लयो भन्ने कुरा आइरहेको छन् होइन। वा चाहिँ अहिले अस्ति तपाईँको बालेन शाहको त्यो स्टाटस हेर्दाखेरि त तपाईँ हामी पनि कति अशृङ्खल शब्दहरू युज गरेका छन् होइन। यस्ता मान्छेहरूले चाहिँ नेतृत्व गरिरहेछन् भन्ने कुराको एउटा बाहिर आवाज आइरहेको छ, जसलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनताहरू उठ्थे, विद्यार्थी समूहहरू उठ्थे। त्यही मान्छेले आज विदेशी हामी त नेपाल भनेको त ठुला राष्ट्रहरूको बिचमा बसेका छौँ, ती ठुला राष्ट्रहरूलाई बोल्दै गर्दाखेरि त थोरै संयमित हुनु पऱ्यो नि। त्यस्ता ठुला राष्ट्रलाई त्यो शब्द चाहिँ अपाच्य शब्दहरू बोलेका छन्। यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ जनताहरूमा चाहिँ क्रास अहिले उत्पन्न भइरहेको छ, युवाहरूमा क्रास उत्पन्न भइरहेको छ। त्यतिखेरको चाहिँ जेनजीहरूको माग चाहिँ कसले गरेर लग्यो भने अर्को समूहले लैदियो। राजनीतिक दलहरूले के गरिदियो भने आफू आफू बिचको चाहिँ द्वन्द्वले गर्दा, जस्तै माओवादी के थियो, सरकार सत्ता नपाएको उनीहरूको चाहिँ मनमा भुक्का थिए, तिनी कुण्ठा चाहिँ उसले कहाँ गर्यो भन्दा चाहिँ जलाउनतिर लगाइदियो, पार्टी कार्यालय जलाउनतिर लगाइयो, सार्वजनिक संस्था जलाउनतिर लागे। त्यो आन्दोलनमा घुसपेट भएको थियो। दलहरूकै कारणले पनि धेरै ठाउँमा चाहिँ जलेका छन्, भङ्ग भएका छन्। तर त्यस्ता खेल्ने मान्छे जस्तै टिओबीको कुराहरू आइरहेको छ।
जस्तै उनीहरूले खेल्दा त अहिले त अब कति कैदीहरू अझै पनि बाहिर छन्, लगभग 4-5 हजार कैदी बाहिर छन् होइन, बाहिर छन्।
10,000 कैदी बाहिर कम्तीमा पनि।
अब त्यो चुनावभन्दा अगाडि उनीहरूभित्र प्रवेश गर्छन् कि गर्दैनन् कि, कतिपय कैदीहरू बाहिर गएर फेरि हत्या हिंसा गरिराखेका छन् होइन, अब कति बन्दुकहरू लुटिएका छन्। यो अवस्थामा अब चुनाव सरकारले कसरी गराउला त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा जस्तै जेनजीहरूले आन्दोलन गरे नि, जुन उनीहरूको जुन एउटा इच्छा थियो, चाहना थियो, र त्यति बेला हुनुको पछाडि सामाजिक सञ्जाल बन्द एउटा त्यो न्यु थियो, किनभने सरकारले एकातिर सामाजिक सञ्जाल बन्द गरिदिने, किनभने सामाजिक सञ्जालको बढी युज गर्ने जेनजीहरू नै थिए, युवाहरू नै थिए।
हो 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 यसो थियो सामाजिक,
किनभने विदेश जान नपाएका कतिपय युवाहरूले नेपालमै बसेर अनलाइन डेलिभरी कति काम गरिराखेका थिए, त्यो एउटा वितृष्णा पनि थियो होला,
तपाईँ पनि हो, सामाजिक सञ्जाल भनेको थियो। सामाजिक सञ्जालबाट मान्छेहरूले उद्यमित भएका थिए। सामाजिक सञ्जाल चाहिँ आफ्नो गुनासो पोख्ने, कुण्ठा पोख्ने ठाउँ पनि भएको थियो, प्लेटफर्म भएको थियो।
व्यवसायी बनेका थिए कतिपय।
व्यावसायिक रूपमा उनीहरू चाहिँ अगाडि बढेका थिए। त्यो कमाइ खाने भाँडोलाई खोसिँदै गर्दाखेरि मान्छे जसलाई पनि आक्रोश हुन्छ।
त्यो सरकारले कस्तो भने एउटा बन्द कोठामा बिरालो राखेर कुटे जस्तो के होइन, त्यो
हो, सरकारले चाहिँ त्यो ब्यान गर्ने मात्र चाहिँ सरकारको लागि चाहिँ दीर्घकालीन ऊ थिएन, उपाय थिएन, सोच्न पर्ने थियो। त्यत्रो नेतृत्व चलेको मान्छेले, सबै हातमा भएका मान्छेहरूले सोचेर डिसिसन गर्नु पर्थ्यो। सरकारले त्यहाँबाट चुकेको कारणले गर्दाखेरि यो अवस्था आएको होइन। सोसियल मिडियालाई के रूपमा लियो भनेपछि यो चाहिँ नकारात्मक मात्र हो भन्ने ठाउँमा लिँदै गर्दाखेरि सोसियल मिडियाले खबरदारी गरेको थियो, नेतृत्व जन्माएको थियो,
त्यसलाई व्यवस्थित गर्न लागेन सरकार, बन्द गर्न लाग्यो होइन?
बन्द गर्ने लाग्यो।
त्यो एउटा पाटो भयो। अब अर्को ठिक छ, त्यो पाटो त सकियो। अब के भयो भन्दा तपाईँहरू जस्ता युवाहरूको लागि एउटा अवसर हो, अवसर र चुनौती दुइटै हो यो, होइन?
दुइटै छ।
यो अवसरलाई अब कसरी सदुपयोग गर्ने? अब जस्तै पार्टीभित्र र पार्टी बाहिर अथवा सबै दलका तपाईँहरू जस्ता युवाहरूले एउटा आवाज उठाउनु पर्ने बेला अब सुरु भयो नि त।
हो, पक्कै पनि म अघि तपाईँलाई भने जस्तै एउटा अघि मैले भन्न पनि बाँकी थियो, जस्तै अहिले जेनजीका मागहरू कति पुरा भए होइन, कस्तो अवस्थामा छ भन्ने कुरामा पनि टेक्न चाहेँ। जेनजीहरूले मागहरू उठाए, तर जेनजीहरूको मागहरू अहिले तपाईँले हेर्दा हेर्दाखेरि जेनजीहरूको माग थियो सुशासन थियो, सुशासन अहिले पनि देखिन सकिन्न। तत्कालीन समयमा त्यो घटनाका चाहिँ 23 गतेको घटनाको जिम्मेवार व्यक्तित्वहरू प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लगायत काठमाडौँको चाहिँ सिडिओ होइन, विभिन्न चाहिँ आइजिपीहरू होलान् वा सुरक्षा निकायहरू होलान्, उनीहरू चाहिँ त्यो घटनाका चाहिँ मुख्य नायक हुन्।
हजुर,
यिनी यो घटनाको निष्पक्ष छानबिन गर्नु पर्छ पर्दैन हो, जिम्मेवार व्यक्तित्वहरू हो नि।
उनीहरू जिम्मेवार हुनुपर्छ। हजुर
आज यो घटना भएको 2 महिना कट्दासम्म होइन, 6 महिनाको म्यान्डेट आएको सरकार हो, 2 महिना कटिसक्यो, 2 महिना कट्दासम्म फ्री वाइफाई कुराहरू, तपाईँको आर्यघाटमा फ्री वाइफाई कुराहरूमा यस्तो कुरामा सरकार चुकिरहेको छ। सरकारले के पाएको म्यान्डेट भनेपछि 46 साल यतापट्टिका भएका ठुला तपाईँको गएर भ्रष्टाचारको फाइलहरू खोल्नु पर्यो होइन, हरेक नेताको सम्पत्ति छानबिन गर्नु पर्यो होइन।
हजुर।
नेता मात्रै होइन, यहाँ देश विज्ञान कर्मचारी हो, कर्मचारी आज जसरी चाहिँ भाषिक नेतालाई मात्रै गरियो, त्यो नेतालाई सिकाउने मान्छे नर्मल मान्छे चाहिँ गएर सरकारमा गएको हुन्छ, त्यो कर्मचारीले मन्त्रालयमा यस्तो फाइल घुमाइदिन्छ कि नेतालाई त्यो भ्रष्टाचार गर्न बाध्य त्यहाँको कर्मचारीले गराएको हुन्छ। त्यो कर्मचारीको विषयमा सोच्न पर्छ पर्दैन हो। त्यही भएर सरकारले के गर्नु पर्थ्यो भनेपछि पहिलो रूपमा सम्पूर्ण नेताको सम्पत्ति छानबिन गर्ने, वा दोस्रो रूपमा होला त्यो 23 गतेको घटनाको चाहिँ एउटा उच्चस्तरीय छानबिन आयोग अहिले कुराहरू आइरहेको छ, त्यो गठन गरेर कार्यान्वयनतिर लाग्नु पर्यो। 6 महिनाको म्यान्डेट पाएको छ, 2 महिना कटिसक्यो, अब योभन्दा पछि अलिक पछि चाहिँ चुनावको वरिपरि नेताहरूले पक्राउ गर्दा गर्दाखेरि भोलि उल्टो चाहिँ देश झन् सङ्कटमा जान्छ, राजनीति आक्रोशमा जान्छ। त्यही भएर अहिलेको समय भनेको बेस्ट प्लेटफर्म बोकेको समय हो। यो सत्ता, यो सरकारले मैले अघि पनि भने 46 साल यतापट्टिका अहिलेसम्म भएका जति चाहिँ लाभ लिए नेताहरूले वा चाहिँ कर्मचारीहरूले तिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो होइन। बाँकी त्यो अनि अर्को कुरा के गर्नु पर्यो भने छानबिन आयोग गठन गर्नु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो। जनताले चाहिएको सुशासन हो होइन। यहाँ चाहिँ अहिले पछि समय के गर्छ, उद्योग धन्दाहरू बन्द गर्ने कुराहरू आइरहेको छ, त्यसमा पनि सरकारले के उद्योग धन्दा खोल्नतिर लाग्नु पर्यो होला। यो सरकार चुनाव गर्न लागेको सरकार, उनीहरूको मनभित्र के होला भने हामी चुनाव गर्न आएको सरकार, हामी चुनाव गर्छौँ, त्योभन्दा हामी ठुलो सक्दैनौँ, हामीले भोलि नयाँ सरकार बनाइन्छ, उसले चाहिँ काम गर्ला भन्ने कुरा कोही पनि भाग्न पाइँदैन। जेनजीले खोजेको के हो, अहिलेको नेतृत्वबाट आक्रोश हो। यो नेतृत्व भ्रष्टाचारहरूको चाहिँ विशेष गरी भ्रष्टाचार हो, जनतालाई मन नपरेको, कार्यकर्तालाई मन नपरेको र जेनजीलाई मन नपरेको कुराहरू के भनेपछि भ्रष्टाचार हो। यो भ्रष्टाचारमा मेरै उहाँले प्रधानमन्त्री भन्नुभएको छ, मेरै स्वर्गको बुवा किन नहोस् म समाउँछु भन्नुभएको छ। त्यो समयको बोलेर मात्र होइन, हिजोको नेतृत्व बोलेर चुकेको, अहिलेको नेतृत्व बोलेर मात्र, गफमा मात्र, भाषणमा मात्र, खादा माला लगाएर मात्र त्यो नेतृत्व चाहिँ चुक्न पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि भाषणमा मात्रै सीमित भयो अहिलेको सरकारको नेतृत्व, होइन?
पक्कै पनि अहिलेको सरकार अहिले 2 महिना, मैले तपाईँलाई जस्तै अहिलेको सरकारलाई भर्खरै 3 महिना नकटेर यसको सरकारको बारेमा आलोचना वा सरकार राम्रो नराम्रो पक्ष भन्नु मिल्दैन भन्ने कुराहरू चाहिँ यदि 5 वर्षको म्यान्डेट आएको सरकार थियो भने हामी भन्न सक्दैनथ्यौँ। 6 महिनाको म्यान्डेट आएको सरकार हो, 6 महिनाको म्यान्डेट सरकारले त 2 महिना भनेको त धेरै ठुलो समय हो, 60 दिन हो। 60 दिन तपाईँको पुग्दासम्म चाहिँ 50 दिन कटिसक्यो, 52 दिन, 51-52 दिन भइसक्यो। त्यो 51-52 दिनमा तपाईँले हामीले देखेका छौँ, कहीँ फिल गरेका छौँ। आज नेताहरू चाहिँ उल्टो चाहिँ देश छोडेर बाहिर जाने अवस्था आइरहेको छ। नेताहरूले चाहिँ अहिले चलाइरहेका छन्, पुराना नेताहरूको उसमा चाहिँ वेमा अगाडि बढिरहेको छ कन्ट्री। योबाट सजग हुनुपर्छ पर्दैन। सधैँ हिजो विरोध मात्रै गऱ्यो भने आज विरोध गरेको मान्छे आज ठाउँमा पुगिसकेपछि कार्यान्वयन पनि गर्नु पऱ्यो नि, आफै लडेर बस्ने नि त। मन्त्री चेन्ज गर्ने कुराहरू आइरहेछ, बालेन शाहले चाहिँ गृहमन्त्री चेन्ज गर्ने कुराहरू हेडलाइनहरू न्युजहरू आउँछन्। हो, मन्त्री चेन्ज गर्ने, मन्त्री बनाउने भन्दा पनि
भनेपछि यो सरकार अहिले के बालेन शाहले चलाइराखेको भन्नु खोज्नु
बालेन शाहले म चलाएँ भन्दा पनि बालेन शाहले गृहमन्त्रीले काम गरेन भनेर गृहमन्त्रीले चाहिँ राजीनामा मागेको कुराहरू अलि अगाडि आइरहेको थियो। तपाईँको अहिले सशस्त्र तपाईँको ट्राफिक प्रहरी, नेपाल प्रहरीहरूले, सुरक्षा निकायहरूले त्यत्रो क्लासमा थिए, उनीहरूको हात हतियार लखेटियो, उनीहरूलाई चाहिँ ज्यानहरूमाथि आयो होइन, आयो, उनीहरूको लाउने वर्दीहरू नि चोरियो होइन। त्यो अवस्थामा अस्ति तपाईँको गएर काठमाडौँ महानगरपालिकाले गएर ट्राफिक कार्यालय भत्काइदियो।
हजुर
सरकारमा उही छ। हिजो बालेन शाहको तपाईँको र सल्लाहकार मान्छे अहिले गृहमन्त्री, त्यही बालेन शाहले गएर गृहमन्त्री हुँदै गर्दाखेरि त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त।
हजुर।
सधैँ तपाईँको गएर क्याफेमा गएर गाँजाको तालमा
भनेपछि बालेन शाह अदृश्य शक्तिमा छन्,
अदृश्य शक्ति भन्न त मिल्दैन। अब
किनभने उनी देखिएका छैनन् नि त, प्रष्ट देखिया छैन।
बालेन शाह मैले भन्छु, म मेरो हैसियत नहोला, मैले बालेन शाहप्रति कुरा गर्ने मेरो हैसियत नहोला, तर म जेनजीसम्म भित्र मान्छे हो, म सच्चा नेपाललाई माया गर्ने मान्छे हो। बालेन शाह सधैँ फेसबुकै राजनीति गरेर चाहिँ अगाडि बढ्छ सोच्नुहुन्न हो। म बालेन शाहको कुनै कुनै समयमा समर्थक पनि हो। यतिको युवा हाम्रोसम्मको युवाहरू आउँदै गर्दाखेरि हाम्रा मागहरू पनि पुरा हुन्छन्, यो देशको विकास हुन्छ, देश अगाडि लयमा जान्छ, युवाहरू चाहिँ सेटिस्फाई हुन्छन्, देशमा चाहिँ तपाईँको रोजगारीको अवसर आउला, हामी सबै सोचेको होला। काठमाडौँ महानगरपालिकाको मेयरले सबै काम गर्न सक्ला होइन, तर मेयरले सधैँ फेसबुकको राजनीति गरेन। तपाईँलाई म सम्झाउन चाहन्छु, 2079 सालको जुन वैशाख 31 को चुनावमा होइन, उहाँले चाहिँ जेठको वैशाखको 12 गते उहाँले चाहिँ यही तपाईँको अगाडि चाहिँ उहाँहरूले चाहिँ विजय जुलुस मनाउनु भएको छ नयाँ बानेश्वर अगाडि।
हजुर।
त्यही वैशाख 12 गते चाहिँ विजय जुलुस मनाएको ठाउँमा त्यो ठाउँमा होइन, तपाईँको सरी जेठको 12 गते विजय जुलुस मनाएको ठाउँमा 19 जनालाई सरकारले होला वा चाहिँ विभिन्न नाममा चाहिँ गोली हानेको छ विद्यार्थीमाथि। बोल्न पर्छ पर्दैन, अस्पताल गएर भेट्न जानुपर्छ पर्दैन। ती जेनजीहरूले त मन पराएका थिए नि, त्यो नेतृत्वले मन पराएका थिए नि। आज त्यही जेनजीको रगतबाट सरकार चलाउने, तर त्यही जेनजीबाट चाहिँ उनीहरूले लिएर चाहिँ गृहमन्त्री पाउने, तर आज त्यही जेनजीको मान्छेले हस्पिटलको बेडमा गएर भेट्न सकिँदैन।
अनि बालेन शाह अहिलेसम्म हस्पिटलमा गएनन्।
अहिलेसम्म गएको छैन नि, उनीहरू चाहिँ भेट्नै गएको छैन, उनलाई त भेट्नै हुँदैन, जनतासँग भेट्नै नहुने, तपाईँ आफ्नो काहीँ कार्य कसै जानलाई उसबाट तपाईँको गएर लिफ्टबाट जानुपर्ने होइन, जनतालाई चाहिँ देख्नै नसक्ने, गरिबलाई देख्नै नसक्ने।
हजुर।
यहाँ समाधानको पनि उपाय निकाल्नु पर्यो, जनतालाई माया गर्न पर्यो। हिजो तपाईँको 2007 सालमा तपाईँको जङ्गानी राणा शासकले थुतेको होइन, यस्तै व्यवहार थुते होइन, तपाईँको अरू 46 सालको आन्दोलन होला वा 62-63को आन्दोलनबाट राजतन्त्र थुते होइन, यस्तै कारणले गर्दाखेरि अहिले नेतृत्व दलहरूको नेतृत्व पनि सिंहदरबारबाट खोसेर बाहिर निकाले होइन, यही आफ्नो दम्भ घमण्डको कारणले गर्दाखेरि आज यो अवस्था पुगेको हो। बालेन शाहलाई पनि हामी अहिले के जान्छौँ भने भगवान् होइन उहाँ। हिजो रवि लामिछाने भगवान् मान्ने समूह थियो, तर भगवान् मान्दै गर्दाखेरि जेलमा भएको कैदीले आफूले 14,000 जेलमा भएका कैदी उनको कारणले गर्दा भागे, त्यो मान्छे चाहिँ जेलमा भएको कैदी चाहिँ हात हल्लाउँदै तपाईँको गएर देशको प्रधानमन्त्री म हुन्छु भन्दै बाहिर गर्दा तपाईँको जित के न के जिते जस्तो बाहिर आइरहेको थियो। हो, त्यो अवस्था ल्याउनमा अहिलेको नयाँ राजनीतिक दलहरू भन्ने मान्छेहरू, नयाँ नेतृत्व हुने मान्छे पनि सचिन पर्यो।
भनेपछि कुनै बेलाको तपाईँ बालेन शाहको समर्थक अहिले बालेन शाहको यो प्रवृत्ति देखेर तपाईँलाई दिक्क लागिरहेको
मयौँ भन्ने चाहिँ अहङ्कार देखाउनु भएन। हो, यसमा दिक्क लागेको छ। हामी सुरुमा इलेक्टेड हुँदै गर्दाखेरि हाम्रो पार्टीमा सधैँ के भइदियो भनेपछि परिवारवाद हाबी भयो। काठमाडौँ महानगरको टिकट दिँदै गर्दाखेरि सृजना सिंह भनेको प्रकाशमान सिंहलाई सभापतिमा ब्याक गर्दै गर्दा टिकट दियो। पार्टीमा सधैँ आफ्नो चाहिँ समानुपातिक कोटाबाट आउने, तपाईँको गएर परिवारवाद हाबी हुने कारणले गर्दाखेरि टिकट पाउँदै गर्दा काङ्ग्रेसका कार्यकर्ताहरूले वा तल्लो लेभलले चाहिँ मन पराइदिएन, जसको कारणले गर्दा बालेन शाह निर्वाचित हुनुभयो। बालेन शाहको मत भन्न चाहन्छु 62,000 मत हो, काङ्ग्रेसले पाएको मत 38,000 मत हो। त्यो 62,000 मत पाउनमा हाम्रो काङ्ग्रेसका कार्यकर्ता पनि छन् वा तल्लो लेभलका ग्राउन्डका मान्छे, ग्राउन्डको जनता चाहिँ कुनै पार्टीका हुन्नन्, उनीहरूले चाहिरहेको चाहिँ राम्रो हुन्छ। तपाईँले भने जस्तो अघि विदेशबाट फोन आयो, विभिन्न युवाहरू लागे, समूहहरू लागे, कलाकारहरू लागे होइन, देशको माया गर्ने सबै लागेर बालेन जिताएको। बालेन व्यक्ति होइन, बालेनलाई एउटा व्यक्ति अभय व्यक्ति त हिजो चाहिँ सबैको समर्थन थियो। त्यही भएर चाहिँ सचिन पर्यो, सजग हुन पर्यो, नेतृत्व लिन्छु भन्ने मान्छेले सयौँ पटक सोच्नु पर्यो भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वलाई पनि हामी सुझाव दिन चाहन्छौँ।
भनेपछि अहिलेको नेतृत्वले अब यो जुन 6 महिना छ नि त, जस्तै फागुनको 21 गते निर्वाचन भनेको छ, त्यो निर्वाचन हुनुभन्दा अगाडि नै जेनजीहरूका यदि माग यदि यो सरकारले पुरा गर्न सकेन भने त्यसपछि त झन् के होला?
हो हजुर। अब तपाईँले भने जस्तो मैले अघि नै भनिसकेँ होइन, जुन जेनजीहरूले आफ्ना चाहिँ मुद्दाहरू राखेका छन्, मागहरू राखेका छन्, विभिन्न नेतृत्वहरू छन्, रक्षा बम लगायतका विभिन्न नेतृत्वहरू मयौँ भनेर अगाडि बढिरहेका छन् होइन, उनी साथीहरूले उहाँहरूको आन्दोलन हिजो चाहिँ कतिपय साथीहरूले त त्यो आन्दोलन चाहिँ मिनाज ढुङ्गाना जस्ता मान्छेहरू चाहिँ आन्दोलनको लागि उस्काए, आन्दोलनमा छिरेनन्, आन्दोलनमा सहभागी भएनन्, धेरैजना चाहिँ आन्दोलनबाट भागेका थिए होइन। रक्षा बमको पनि स्टाटस चाहिँ हामी पनि हामीले चाहेको यो तर्क
सायद उनीहरूले भने जस्तो आन्दोलन भएन होला होइन, त्यस कारणले पनि उनीहरू ब्याक हुनु सक्ने सम्भावना।
भएन होइन। सुरुको उनीहरूको प्लानिङ त राम्रो थियो होइन, 23 गतेको आन्दोलन विशुद्ध थियो होइन, तपाईँ हामी सबैले माया गर्ने मान्छेहरू विद्यार्थीहरू जेनजी आन्दोलनमा सहभागी भएका थिए।
हजुर।
तर पछि आन्दोलन अर्कोतिर मोडियो, अहिलेको सरकारको जसरी बन्यो होइन, विभिन्न थरीका कुराहरू छन् होइन, बारबारा फाउन्डेसनबाट भएका मान्छेहरू बनेका छन्, अमेरिकी शक्ति वा चाहिँ इन्डियन शक्तिहरू वा विभिन्न चाहिँ नेतृत्वबाट बनेका छन् भन्ने कुरा आए तापनि जेनजीहरूले राखेको माग त के हो भनेपछि सुशासन, भ्रष्टाचारीहरूको लागि चाहिँ छानबिन, नेताहरूको त्यो 23 गतेको घटनाको चाहिँ तपाईँको गएर निष्पक्ष छानबिन, तपाईँको अहिले चाहिँ 45 जना चाहिँ तपाईँको गएर के बनाएको छ भन्दाखेरि चाहिँ तपाईँको शहीद बनाएको छ होइन। शहीद मात्र बनाएर चाहिँ समाधानको उपाय होइन नि त। उनीहरूको परिवार जो 45 जना मान्छेहरू छन् हो, सरकारले त्यसमा हामी त्यसमा केही पनि भन्न चाहँदैनौँ, त्यसमा टिप्पणी दिन चाहन्छौँ,
शहीद घोषणा गर्यो त्यो आफ्नो ठाउँमा ठिक छ होइन, उनीहरूलाई केही आर्थिक सहयोग गर्यो होला त्यो पनि ठिक छ, तर त्यतिले पुगेन।
ठिक छ, तर उनीहरूको परिवारलाई
किनभने परिवारलाई उसको बुवा आमा दिदी बहिनी घर परिवारमा भएको जुन पीडा छ नि त्यो पीडालाई पनि सम्बोधन गर्नु पर्यो सरकारले।
दीर्घकालीन रूपमा चाहिँ उनीहरूको परिवारका लागि रोजगारी होला होइन, वा उनीहरूको परिवार त्यो शहीदहरूको उनीहरूको चाहिँ वा हस्पिटलको बेडमा भएका तिनी बिरामीहरूको उसको लागि चाहिँ तपाईँको गएर उनीहरूको चाहिँ न्यायको लागि पनि हो, उनीहरूको न्यायको लागि पनि यो सरकारले त काम गरिदिनु पर्यो नि।
कसैको खुट्टा छैन, कसैको हात छैन,
यो सरकार सधैँ भागेर हुन्छ?
त्यसको लागि अब तपाईँहरूले उठाउनु पर्यो नि त कुरा।
हामीले सर यसो अब अहिले
तपाईँहरूले अब डेलिगेसन जानु पर्यो, प्रधानमन्त्रीलाई भेट्नु पर्यो।
होइन, हामीले चाहिँ आफ्नो ठाउँबाट जति सकिन्छ गरेकै छौँ होइन।
हजुर,
हामीले चाहेको हामीलाई बोल्दै गर्दाखेरि यो पार्टीको झोले आयो भन्ने किसिमको चाहिँ एक किसिमको चाहिँ बाहिर अहिले पस्ता गरे। म कुनै देशको चाहिँ आतङ्ककारी जस्तो, उहाँ तपाईँको पाकिस्तानी आतङ्ककारी हो कि कहाँको सदस्य हो कि, हामी दलका नेताहरूलाई दलमा आबद्ध भएका मान्छेहरूलाई तपाईँको बोल्नै नदिने।
के भनेपछि तपाईँहरूलाई बोल्न अहिले दिइँदैन, भेट्न पनि दिइँदैन। हजुर
जस्तै काङ्ग्रेसले पाएको 27-26 लाख तपाईँको मत हो, त्यो 26 लाख मान्छे काङ्ग्रेसका त सबै झोले हुन् र काङ्ग्रेसलाई माया गर्ने न्यायप्रिय मान्छे हो होइन।
हजुर।
उनी मान्छेहरूले आज चाहिँ वा चाहिँ काङ्ग्रेसको चाहिँ 9 लाख क्रियाशील सदस्य छन्, त्यो 9 लाख क्रियाशील सदस्यमा त काङ्ग्रेसमा पनि राम्रो मान्छे, काङ्ग्रेस देशको विकास चाहने मान्छे सबै हुन्। तर जे सोचिएको छ काङ्ग्रेसमा आबद्ध, माओवादीमा आबद्ध, एमालेमा आबद्ध जति मान्छेहरू छन्, युवाहरू छन् वा चाहिँ नेतृत्वहरू पौड समूहहरू छन्, उनीहरू सबैलाई झोलेको ट्याग दिने चाहिँ त्यो चाहिँ एउटा परम्परा छ होइन। यिनीहरूले केही पनि छैन, यिनीहरूले चाहिँ झन् बिगारेका हुन्। मैले के गल्ती गरेको छु, मेरो नेतृत्व गल्ती गरेर होला, मैले बारम्बार मेरो नेतृत्वसँग प्रश्न गरेको हो, म होला व्यक्ति होला होइन, हाम्रो महामन्त्री दाइ होला, पार्टी सभापति होला, तपाईँहरूले बिगार्नु भयो, तपाईँ सचिनुहोस् है, सचिनुहोस् है, सचिनुहोस् भनेर हामी बारम्बार भन्दैछौँ। हामी अब भोलिको बोलैछौँ पार्टीभित्र, हामीले आफ्नो
अहिलेको जेनजी आन्दोलनले त अब माओवादीलाई त अब विलय हुने परिस्थिति बनाइदियो नि त, अब समाजवादी एकता हुँदैछ।
त्यो आफ्नो कारणले हो। माओवादी विलय हुनुको कारण चाहिँ आफ्नै हेर्नुहोस्।
हजुर
सधैँ 65 पछिको सरकारमा आउँदै गर्दाखेरि माओवादीले लगभग लगभग मैले हेर्दै गर्दाखेरि चाहिँ 15 पटक कतिपटक सरकारमा गएको छ।
हजुर।
त्यो हरेक सत्तामा उसले चाहिँ नेतृत्व पाएको, जस्तै आज जनार्दन शर्मा आइरहेको छ, उनी कतिपटक चाहिँ तपाईँको मन्त्री खाए नि त, कतिपटक अर्थमन्त्री खाए अथवा कतिपल्ट मन्त्री खाए, सधैँ नेतृत्वमा जाने, जनताको चाहिँ तपाईँको तलबाट चाहिँ आवाजहरू उठाउने, माथि कार्यान्वयन नगर्ने, तपाईँको गएर जतापट्टि सरकार सत्ता पाइन्छ त्यतै लाग्ने
अब फेरि नेतृत्वबाट बाहिर भइन्छ कि भनेर अब एकता गर्दैछन्।
हो, उनीहरूको चाहिँ त्यो डर हो होइन। त्यो डरको कारणले गर्दा आज चाहिँ 8 दल कति एक ठाउँमा आयो भन्ने कुरा आइरहेको छ।
अब फागुन 21 गते भन्दा अगाडि तपाईँहरू जस्ता युवाहरूले जुनसुकै पार्टीको होस्, साँच्चीकै अब यी जेनजीले जुन माग उठाइदिएको छ त्यो मागलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नु भएन भने त फागुन 21 गते यदि निर्वाचन भयो भने त त्यसपछि आउँछन् फेरि 60 वर्षभन्दा माथिकै नेता।
हो,
अनि त्यसको लागि अब तपाईँहरूले आफ्नो दलमा पनि त अब अलिकति यहाँले भन्नु पर्ला केही,
हामी हो, म तपाईँलाई भन्दै जान्छु, पक्कै पनि हाम्रो दलमा अहिले पछिल्लो समय अलिक चर्चाको विषय छ नियमित महाधिवेशन होइन, होइन त्योभन्दा पनि यस्तो सुन्नुहोस्, नियमित महाधिवेशन र विशेष महाधिवेशनको चर्चा चाहिँ काङ्ग्रेसमा चलिरहेको छ, चलिरहेको छ होइन।
अब विद्रोह नै गर्नुपर्ने बेला आयो। हजुर
नियमित महाधिवेशन काङ्ग्रेसको जुन तपाईँको गएर 14 महाधिवेशन भयो, 14 महाधिवेशनको मङ्सिरको 24 गते तपाईँको 14 महाधिवेशन भयो, त्यो समयले आजसम्म आउँदै गर्दाखेरि काङ्ग्रेसको अधिवेशन चाहिँ 5 वर्षमा चाहिँ जुन अधिवेशन गर्नुपर्थ्यो 4 वर्षमा आज समय चाहिँ भएको छ। त्यो अहिलेको जुन नेतृत्व छ, नियमित महाधिवेशनको समय छ, मङ्सिरभित्र गर्नुपर्ने थियो, महामन्त्री द्वय होला वा चाहिँ पार्टीका चाहिँ नेताहरू होलान्, उनीहरूले चाहिँ अलिक पहिलेदेखि घचघचाउनु पर्ने। जस्तै महामन्त्रीको काङ्ग्रेसमा के छ भने काङ्ग्रेसमा क्रियाशील सदस्यको सबै जिम्मेवारी महामन्त्री द्वयले छ।
हजुर
त्यो महामन्त्री अहिलेसम्म चाहिँ विभिन्न जिल्लाका क्रियाशील सदस्यहरूको नयाँ नवीकरण होला वा चाहिँ नयाँ क्रियाशील सदस्य होला, उनीहरूले अहिलेसम्म चाहिँ त्यो टुङ्गाउन सकेको छैन होइन। अरूलाई प्रश्न गर्दै गर्दाखेरि उहाँहरू कमी कमी त्यहाँनिर रहेको छ। हामी के भनिरहेको छौँ भन्दाखेरि चाहिँ गगन दाई हामीहरूको नेतृत्व होला, हाम्रो पुस्ताको होला, तर गगन दाईभन्दा पछिको नेतृत्व को त नि? काङ्ग्रेसमा सधैँ गगन र विश्व सधैँ रहिरहेनन्, उनीहरू त भोलि त 4-5 वर्षपछि उहाँहरू पनि विदेशसम्म पुग्नु होला, त्यसपछिको नेतृत्व को? त्यो जन्माउने कसरी? काङ्ग्रेसले के गर्ने? तपाईँको सधैँ चाहिँ अहिलेसम्म चाहिँ जसरी अहिले चाहिँ विशेष महाधिवेशनको लागि महाधिवेशन प्रतिनिधिहरूले 2400 समथिङ तपाईँको गएर 88 कति महाधिवेशन प्रतिनिधिहरूले 4700 काङ्ग्रेसको चाहिँ महाधिवेशन प्रतिनिधिमध्ये 2400ले लगभग 54%ले चाहिँ तपाईँको गएर अहिले साइन गरेर चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पार्टी कार्यालयमा तपाईँको असोजको 19 गते एक महिना पहिला चाहिँ दर्ता गराउनु भएको थियो। त्यो एक महिना आज आउँदै गर्दाखेरि काङ्ग्रेसमा अहिले बैठक पनि बसिरहेको छ। हिजो पनि बैठकमा चाहिँ दुईवटा चाहिँ तपाईँको मितिहरू चाहिँ अगाडि सारियो होइन। काङ्ग्रेसमा सधैँ के छ भने सभापतिसँग डिस्कस गरेर महामन्त्रीहरूले अगाडि बढाउने हो तपाईँको बैठकको बारेमा। तर हिजो के गरियो भने मिति सहमहामन्त्री अगाडि बढाइयो। काङ्ग्रेस पार्टी कार्यालय खरानीमा छ, देश खरानीमा छ, पार्टी सभापतिको आज विदेशमा औषधि गराउनुको अवस्थामा छ, विभिन्न जिल्लाहरूमा वा स्थानीय निकाय भएका पार्टी कार्यालय वा नेता घरहरू आज खरानीमा छन्।
हजुर।
तर काङ्ग्रेस हो नि त आन्तरिक कलहमा, आन्तरिक झगडामा, उही हिजो समानुपातिक टिकट कसले पाउँछु भन्ने लोभमा वा चाहिँ भोलि चाहिँ टिकट कसले बाँड्ने भने मेरो मान्छे को तल चाहिँ बनाउने भन्ने लोभमा र अर्को चाहिँ तपाईँको आफू कसरी बन्ने भन्ने लोभमा काङ्ग्रेस अलि झुन्डिएको अवस्था छ। त्यो सचिनु पर्छ पर्दैन
अब तपाईँले अब पार्टीभित्र काङ्ग्रेसभित्र पनि अब 60 वर्षभन्दा माथिका नेतालाई विदाई गर्ने त्यो एउटा अभियान चलाउनु पर्ने होइन त?
हो। हामी अब तपाईँले भने जस्तै हामीले पनि चाहेको के भनेपछि माथिको नेतृत्व बिदा दिनुहोस्, तपाईँले जति दुःख गर्नुभयो गर्नुभयो, पार्टीको विभिन्न तहमा बसेर काम गर्नुभयो होइन, तल्लो नेतृत्वलाई दिनुहोस्। हामी हिजो पार्टीमा अहिलेको जस्तै गगन दाई विश्व दाई हुनुहुन्छ वा त्यो कार्य समिति थियो, यत्रो समय भयो। हेर्नुहोस् काङ्ग्रेसमा के छ भने विद्यार्थी राजनीति गर्नको लागि नेवी सङ्घ छ, युवा राजनीति गर्नको लागि तपाईँको गएर हाम्रो तरुण दल छ, महिला राजनीति गर्नलाई महिला सङ्घ छ, तपाईँको गएर श्रमिक सङ्गठनलाई काम ट्रेड युनियन छ, तपाईँको गएर किसानलाई नेपाली किसान महासङ्घ छ, पार्टीमा राजनीति गर्न नेपाली काङ्ग्रेस छ। यत्रो चाहिँ तपाईँ काङ्ग्रेसका चाहिँ लगायत शुभचिक संस्थाहरू वा चाहिँ काङ्ग्रेसका चाहिँ विभिन्न चाहिँ तपाईँको गएर निकायहरू छन्, विदेशमा भएका चाहिँ विभिन्न जनसम्पर्क समितिहरू छन्, भातृ सङ्गठनहरू थुप्रै मात्रामा छन्, सैनिकहरूलाई सैनिक सङ्गठनहरू छ। यो सङ्गठनहरूलाई चलायमान गराइएन, समयमा अधिवेशन गराइएन। तलका नयाँ चाहिँ भर्खर आउने युवाहरूलाई म तपाईँ जेन्जी आज चाहिँ जेन्जी कुराहरू आइरहेको छ, नयाँ युवाहरू चाहिँ अब आउने चाहिँ अल्फा युवाहरू चाहिँ अब एउटा भोट हाल्दैछन्, ती नयाँ मान्छेहरूलाई काङ्ग्रेसमा किन भोट हाल्छ? तपाईँको फागुन 21 गते निर्वाचन होला, हामी निर्वाचनबाट भागेका छैनौँ। यो सरकारले निर्वाचन कसरी गर्ने, निर्वाचन चाहिँ यत्रो चाहिँ सुरक्षा प्रणालीको चाहिँ डराएको अवस्थामा छ, यो अवस्थामा राजनीतिक दलहरू पनि खलबलीको अवस्थामा छ, यो अवस्थामा चुनाव कसरी गर्ने चुनौती पनि छ। हामी चुनावमा भाग लिन्छौँ, डेमोक्रेटिक पार्टी हो, भाग्ने कुरा हुँदैन। सबैभन्दा पहिला काङ्ग्रेसले अहिले चाहिँ अगाडि बढिरहेको छ, बरु एमाले चाहिँ म संसद पुनर्स्थापना कुराहरू आइरहेको छ, तर काङ्ग्रेसको त्यो माग होइन, काङ्ग्रेसले चाहिँ निर्वाचनै माग हो। त्यही निर्वाचनका लागि हामी पार्टीमा नियमित महाधिवेशन हुनुपर्छ भनेर बारम्बार अस्ति हामीले पार्टी कार्यालय पनि ताला बन्द बाध्य भइदियौँ। किन भयौँ? हो हामीले त्यो गर्नु गलत थियो होला, तर जेनीसम्मको माग थियो, काङ्ग्रेस सुध्रिनु पर्यो, काङ्ग्रेसले चाहिँ समयमा नियमित महाधिवेशन गर्नु पर्यो। तपाईँको गएर 2062 सालमा भदौ 1 देखि 2 देखि 4 गतेसम्म चाहिँ गिरिजाप्रसाद कोइरालालाई चाहिँ अधिवेशन 11 महाधिवेशन 2 महिना गर्न सके। अहिले 2 महिना त तपाईँको जेनजी आन्दोलनपछि 2 महिना गइसक्यो, केन्द्रीय कार्य समिति तपाईँको नबसेको सर्दै गएको 1 महिना हुन थालिसक्यो। यो अवस्था चल्दैन, नेता सुख पाउँदैनन्, नो if no but भने जस्तै हिजो गगन दाले भन्ने वर्ड नै अब उहाँहरूमाथि तेर्सिन्छ। त्यही भएर हो उहाँहरूले जसरी हुन्छ त्यो चाहिँ तपाईँको अधिवेशन नियमित महाधिवेशन गर्नुपर्छ। यदि नियमित महाधिवेशन गर्न सकेन भने काङ्ग्रेसलाई भोलि तलका कार्यकर्ताले तलका जनताले काङ्ग्रेसलाई न्याय दिनु छैन। जसै उठिएको छ अहिले अर्को नेतृत्वमा चाहिँ काङ्ग्रेस चुनावमा जाउँ, चुनावमा नेतृत्व चाहिँ शेरबहादुरको ठाउँमा अर्को नेतृत्वमा जाउँ भन्ने कुरा आइरहेको छ। तलको युवालाई मन पराउनको लागि, जनताले मन पराउनको लागि अहिले समय चाहिँ युवाहरूको माग बढी बढी छ। काङ्ग्रेस सुध्रेको अवस्थामा चाहिएको छ हामीलाई। धेरै चाहिँ महाधिवेशन प्रतिनिधिहरूले धेरै चाहिँ उहाँहरूको चाहिँ राय, अहिले धेरै नेताहरूको राय के छ भने महाधिवेशन अहिले चाहिँ महाधिवेशन के अरे विशेष महाधिवेशन गर्दाखेरि चाहिँ पार्टीलाई फाइदा हुने विषय छ भन्ने कुराहरू छ। जति विशेष महाधिवेशन गर्नलाई दुःख गरिएको छ त्यति नियमित महाधिवेशनलाई दुःख गरौँ। नियमित महाधिवेशन भयो भने के हुन्छ, तल्लो तहमा काङ्ग्रेसको तपाईँको ग्राउन्ड रुटमा टोलमा मात्र काङ्ग्रेसको तपाईँको र 3,85,000 काङ्ग्रेसका के छन् तलका तपाईँको गएर कार्यकर्ता छन्, तपाईँको कार्य समिति छ। हो तिनी कार्य समितिका जनतालाई नेतालाई खुसी बनाउनको लागि वा नयाँ नेतृत्व चाहिँ काङ्ग्रेसमा जोड्नको लागि चाहिँ काङ्ग्रेसले के गर्नु पर्यो भने नियमित महाधिवेशन जानु पर्यो। काङ्ग्रेसमा 7 तहको निर्वाचन हुन्छ। काङ्ग्रेसमा, काङ्ग्रेस पार्टीमा वडा, तपाईँको नगर, तपाईँको क्षेत्र, तपाईँको प्रदेश, तलको क्षेत्रभित्रको प्रदेश, जिल्ला, तपाईँको अर्को चाहिँ प्रदेश र सङ्घ हुँदै 7 तहको चाहिँ काङ्ग्रेसमा
भनेपछि अब नियमित महाधिवेशन भन्दा पनि विशेष महाधिवेशनबाट अब तपाईँहरूले आफ्नो माग राख्नुहुन्छ।
होइन। नियमित महाधिवेशन म तपाईँलाई फेरि भन्दैछु, नियमित महाधिवेशन काङ्ग्रेसको आवश्यकता हो। नियमित महाधिवेशन गर्दै गर्दाखेरि के हुन्छ भने ग्राउन्ड रुटमा अहिले विशेष महाधिवेशनबाट के हुन्छ, व्यक्ति परिवर्तन हुन्छ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा तलबाट आएका महाधिवेशन प्रतिनिधिहरूमा हिजोको महाधिवेशन प्रतिनिधि सधैँ के छन्, बुढापाका छन्। काङ्ग्रेसमा युवाहरूको सङ्ख्या न्यून छ, काङ्ग्रेसमा युवाहरूको अझ जेनजीहरूको समूह त नगर्ने स्थितिमा छ। हो त्यो गर्दाखेरि जस्तै अहिले हाम्रो पुस्ताले चाहिँ के छ, सरकार चलाइरहेको छ, देश चलाइरहेको छ भने हामी काङ्ग्रेसभित्र पनि महाधिवेशन प्रतिनिधि हुन गाह्रो अवस्था छ। महाधिवेशन प्रतिनिधि छैन। काङ्ग्रेसमा भएको महाधिवेशन प्रतिनिधि भोलि सरकार तपाईँ गएर पार्टी चेन्ज गर्ने हो। हो त्यसका लागि नियमित महाधिवेशन भने के हुन्छ, तल्लो ग्राउन्ड रुटबाट तपाईँको युवाहरू आउन पाउँछन्, नयाँ मान्छेहरू काङ्ग्रेसमा जोडिन पाउँछन्। तिनी मान्छेहरूले, तलका मान्छेहरूले अहिलेको परिस्थिति अनुसार उनीहरूले नेतृत्व चेन्ज गर्छन्, तलबाट माथिसम्म चेन्ज आउँछ। वडाको कार्यसमिति चेन्ज हुने भयो, नगरको कार्यसमिति चेन्ज हुने भयो, होइन त्यहाँको प्रदेशको कार्यसमिति चेन्ज हुने भयो, क्षेत्रको कार्यसमिति चेन्ज हुने भयो, जिल्लाको कार्यसमिति चेन्ज हुने भयो, सातवटा प्रदेशको कार्यसमिति चेन्ज हुने भयो, सङ्घको तपाईँको कार्यसमिति चेन्ज हुने भयो। त्यो भएपछि के हुन्छ, बल्ल तपाईँको गएर कार्यकर्ता, जनता र अहिले पछि समय नेपाली काङ्ग्रेसले काङ्ग्रेस मात्र बचाउनु छैन, नेपाली काङ्ग्रेसले यतिखेर देश बचाउनु छ। जसरी चाहिँ तपाईँको गएर बीपी कोइरालालाई हिजो 32 वर्षमा नेपाली काङ्ग्रेस 2003 सालमा चाहिँ सभापति बनेका थिए, त्यो उनीहरूको जोस जाँगर थियो। अहिलेको नेतृत्व आज हाम्रो पार्टी 3 सालमा 6 सालमा चाहिँ इस्टाब्लिस भएको पार्टी आज चाहिँ यत्रो 76 वर्ष इतिहास भएको पार्टीले आज यो अवस्थामा आउँदै गर्दाखेरि देशको लम्बा सबैभन्दा ठुलो पुरानो लोकतान्त्रिक पार्टीले आज सुध्रिनुपर्छ पर्दैन, समय नियमित महाधिवेशन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग पनि यही छ। र काङ्ग्रेस झगडा गरेर हुन्न, झगडा गरेर सुख पाउँदैन। अब हिजो काङ्ग्रेस पाउँथ्यो, नेतृत्वलाई विरोध गर्न पाउँथ्यो। आज काङ्ग्रेस सुध्रिनु छ, सच्चिनु छ र आफै सुध्रेर देशलाई पनि सुधारको बाटोमा लैजानु पर्नेछ। अहिलेको हाम्रो जेनजीहरूले पनि के गर्नु छ भने हामी पार्टी भएका जेनजीहरू पनि एक ठाउँमा आउनुपर्ने अवस्था छ। हामीले चाहिँ हाम्रो नेतृत्वलाई प्रेसराइज गर्नुपर्ने अवस्था छ। यसका लागि सबैजना एकजुट हौँ र तपाईँहरू जस्ता मिडियाहरूले पनि हाम्रो पार्टी मात्र होइन सम्पूर्ण पार्टीहरूलाई सुध्रिने अवसर दिनुहोला। अहिले पार्टीहरूमा चाहिँ आन्तरिक कलहमा छन्, यिनीहरू आफ्नो नेतृत्व आफै लडेर बसिरहेका अवस्थामा छन्। यो अवस्थामा देशलाई ट्र्याकमा लानु छ होइन, त्यही भएर चाहिँ यसमा तपाईँले सजग गराउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। र सबै सुनिरहेका साथीहरू र सबैजना प्रस्तुता तलका चाहिँ ग्राउन्ड रुटका जनताहरू होला वा चाहिँ विभिन्न तहका मान्छेहरू व्यक्तित्व होला, तपाईँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यत्रो समय साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर जेनजी आन्दोलनपछि युवाहरूले जुन इच्छा प्रकट गरेर आन्दोलन गरेका थिए र अन्तरिम सरकार पनि बनेको छ, उनीहरूलाई यो एउटा अवसर पनि छ र चुनौती पनि छ। विभिन्न दलमा रहेका जेनजी युवाहरूले अब कसरी अगाडि बढ्छन् त भन्ने विषयसँग केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।